हेर्नुपर्छ कि यिनीहरूले।
हामीले तिरेको करले तलब खानेहरूले अहिले त हाम्रो बच्चाहरूलाई गोली हान्छ। 30 वर्षको बुढो हो, त्यो पनि आएको छु म।
सब।
सबले पोस्ट गरौँ। एक एक एकदम माहौल यस्तो भइरहेको छ है ज्ञानेश्वरमा। ल हेर्नु, यता उत्तिकै छ, यताबाट उत्तिकै होइसिन्छ। एक ठाउँमा एकजुट भएर साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्नै पर्छ प्रभु। यतिखेरको यो अवस्था कति चुप्प लागेर बस्ने ल।